बिक्री हुनेछ कि यत्तिकै देखाउन ल्याउनु भयो हजुरले?
यो बिक्री हुन्छ नि सर, बिहान 3-4 क्रेट ल्याएको सबै गइसक्यो सर बन्द।
3-4 ग्रेड बुङ्गो बेचिसक्नुभयो।
अनि मेरो राम तामाङ सर।
के बेचिरहनु भएको छ यो?
यो त्यही गाउँघरतिरको लोकल, यो लोकल केरा सर, यो अब त्यही केराको बुङ्गा भन्छ, त्यही हो।
ए बुङ्गो नि ल्याउनु भएको छ है?
हजुर हजुर सर।
ए बुङ्गो। अनि यो केरा नि हजुरलाई के हो, लोकल केरा हो?
लोकल केरा नै हो सर।
कहाँको हो यो?
यो चाहिँ अहिले चाहिँ हामीले चाहिँ उता पूर्वबाट ल्याएको छ होइन सर। अब त्यही उता पश्चिमतिर पनि आउँछ, विभिन्न ठाउँबाट गाउँघर हुन्छ नि, पहाडतिरबाट जताबाट नि ल्याउने।
ए तपाईँलाई धेरैचोटि देखिसकेँ मैले यस्तै केरा मात्रै बेचिरहनु भएको छ, यो बाहेक अरू बेचिरहनु भएको छैन।
हजुर।
कसरी चाहिँ कहिलेदेखि सुरु गर्नुभयो हजुरले यो?
यो सुरु गरेको त्यस्तै 2 वर्ष 3 वर्ष जस्तो हुन लाग्छ सर।
2-3 वर्ष।
अरू हुन्छ नि गाउँघरतिर जस्तै दाल गेडागुडीहरू लोकल प्रडक्टहरू छ नि, त्यो सबै हुन्छ सर हामीसँग।
ए सबै।
तर यहाँ चाहिँ मैले चाहिँ यही लोकल केरा र बुङ्गा मात्र ल्याएको हो बेच्न।
ए यहाँ नि छुट्टा छुट्टै भनौँ न।
हजुर हजुर।
यो आफै गएर ल्याउनुहुन्छ तपाईँहरूले?
आफै त्यो असम्भव हो सर, आफै त अब त्यहाँ हाम्रो आफ्नै मान्छे हुनुहुन्छ, त्यो मान्छेहरू कलेक्सन गरेर अनि त्यसपछि कहिले हामी जाने कहिले उहाँबाट पठाइदिनुहुन्छ, त्यही हो।
मान्छेहरू हुन्छ नि त। तपाईँहरूले यहाँ बजारीकरण गरिरहनु भएको छ होइन?
जस्तै हाम्रो टिम छ क्या सर, अब उताबाट गाउँमा कलेक्सन गर्ने अर्कै टिम, अब यहाँ बजारमा जे हुन्छ नि डिस्ट्रिब्युट गर्ने वितरण गर्ने हाम्रो टिमहरू छ, त्यही हो।
ओहो ओहो। यो केरा ठ्याक्कै तपाईँले बेचिरहनु भएको छ नि, कुन जातको केरा त्यस्तो केही छ?
त्यो जात चाहिँ सर प्रायः उता धेरै जातमा कोही चिनी चम्पा हुन्छ, यो चाहिँ जस्तै यो चाहिँ सेती केरा नि भन्छ, धुस्री नि भन्छ होइन, अनि यो चाहिँ चिनी चम्पा सर, त्यो 3-4 जातको आउँछ, त्यही हो।
ए धुस्रे। यो केरा त बेचिरहनु भएको छ छँदैछ होइन, यो त केरा त जाने बिक्री भइहाल्यो।
हजुर।
यो बुङ्गो चाहिँ मैले देखेँ, यो बुङ्गो भन्छ होइन?
यो चाहिँ त्यो केराको माथि फुल हो सर, यो चाहिँ।
हो केराको फुल।
हजुर, यो चाहिँ त्यो अचार खान्छ, कोइरालाको अचार हुन्छ नि, हो यसरी बनाएर खाने हो सर, यो चाहिँ राम्रो हुन्छ।
हो ए यो बिक्री हुनेछ कि यत्तिकै देखाउन ल्याउनु भयो हजुरले?
यो बिक्री हुन्छ नि सर, बिहान 3-4 क्रेट ल्याएको सबै गइसक्यो सर बन्द।
3-4 ग्रेड बुङ्गो बेचिसक्नुभयो
भने बुङ्गो चाहिँ 1 क्रेट, बनाना 3 क्रेट हो जस्तो सर।
हजुर। ए
त्यो अब चिन्ने मान्छेले खाइरहन्छ सर गाउँकोले, अब नचिन्नेहरूले चाहिँ के हो भन्दाखेरि अब आफूले बुझाउनु पर्छ, अनि त्यही हो सर, बिक्री हुन्छ।
हजुर। बिक्री भइरहेछ भनेपछि केराको बुङ्गो नि, यो त गाउँघरतिर पहिला गाली गर्दै नि तँलाई बुङ्गा भन्दै चाहिँ होइन, गाली गर्ने चिज हो नि यो त होइन?
हजुर हजुर। हो नि सर।
अहिले बजारमा मूल्य पाइरहनु भएको छ।
अहिले चाहिँ अब यस्तो छ क्या सर, अब उहिले पहिला पहिला अब गाउँघरतिरको हुन्छ नि, अब पहाडी गाउँले भनेर हेप्थ्यो होइन, त्यो हुन्छ नि कोदो भनेर हेप्ने, अब सिस्नो ढिँडो भन्दाखेरि घिनाउने यस्तो चकटहरू हुन्छ नि, यो गुन्द्रीहरू त्यस्तोमा बस्न अलिक चाहँदैन थियो।
हो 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 हो, त्यहाँ नबस्ने गुन्द्रीमा होइन? हो।
अहिले चाहिँ अब स्वास्थ्यको लागि जस पुरानो चिजहरू लोप नहोस् भनेर अहिले त्यस्तो खोजिरहेको छ मान्छेहरूले, त्यही हो सर।
कतिमा बिक्री हुनेछ यो बुङ्गा चाहिँ?
त्यो सर अब हेरी हेरी छ सर, अब कुनै 10-20 रुपियाँ हुन्छ, कुनै 30-40, त्यो अब उस अनुसार हो, ठुलो सानो त्यही हो सर।
ए ए ए ठुलो सानो साइज अनुसार धेरैमा कति जति पर्यो?
त्यो एउटै रेट हाल्दैन, धेरै त्यो 40-50 जस्तो पर्नु जान्छ।
40-50मा।
त्यो त्यसो छ फेरि महँगो पर्ने कारण यस्तो क्या सर, अब गाउँबाट ल्याउँदा सबै बिक्री हुँदैन, अब सबै
ओहो, महँगो नि होइन नि तपाईँलाई, यो त परिवारलाई मजासँग पुग्यो अचार खान होइन, 1-2 दिनलै पुग्ला।
सर, त्यसले गर्दाखेरि अब कुनै कुनैको एड गर्नुपर्ने हुन्छ।
हो, यो स्वास्थ्यवर्धक नि भयो होइन?
हजुर हजुर, त्यही हो सर।
गाउँबाट ल्याउँदा भाडाहरूको कुरामा चाहिँ अलिकति हजुरलाई ढुवानीमा चाहिँ होइन?
त्यसो सबै त्यही हो, कस्टली पर्छ। हजुर हजुर, त्यो गाउँमा कलेक्सन गर्नु दुःखै हुन्छ सर, त्यही हो।
हजुर, तपाईँहरूलाई चाहिँ यो यहाँ बाहेक अन्त कतै कसैले खान चाहनुभयो भने नि पाउनुहुन्छ?
पाउनुहुन्छ।
डेलिभरीहरू पनि गरिदिनुहुन्छ?
डेलिभरी चाहिँ अहिलेसम्म गरेको छैन सर, तर हाम्रो चाहिँ बौद्धमा छ है, त्यहाँनिर आउनुहुन्छ, नत्र भने यस्तै शनिबार हाट बजारमा बेच्ने हो, त्यही हो सर।
हजुर हजुर। ए
दर्जनको
हजुर हजुर।
पाकेको हो यो?
पाकिसकेको दिदी,
दर्जन छ कि के छ यहाँ?
त्यो गन्ती गर्नुपर्छ दिदी। 1 2 3 4 5 6 7 8 9 10 11 12।